भाग्यमानी जुइमा, कति ठुली भएकी।
ओ नानु, यता आऊ त एकचोटि, तिमीसँग सानो काम छ।
के काम छ पो?
तिमी यहाँ के गरे?
यहाँ तपाईँलाई भ्याटी भनिरहेको।
तिम्रो नाम आजदेखि म पुष्पा राखिदिन्छु है।
छ्या, किन नि?
ताकि जो पायो त्यही मान्छे अगाडि झुकेर भ्याटी नबनोस् भनेर नि। किन त्यो मान्छेलाई भ्याटी भन्नु पर्यो तिमीले?
उमेले भ्याटी भन्न जाऊ भन्यो, त्यसैले गएको नि।
यो दिदीलाई त केही थाहा छैन, एक नम्बरको ग्वाच।
किन नि?
को कस्तो मान्छेलाई भ्याटी भन्नुपर्छ भनेर थाहा छैन, जे पायो त्यही सिकाइरहेको छ संस्कारको नाममा। सुन नानु, यो भ्याटी भन्ने चाहिँ त्यस्तो मान्छेलाई भनिन्छ जसले तिम्रो आफ्नो मनदेखि तिम्रो भलो चाहन्छ र तिमी पनि उहाँलाई आफ्नो मनदेखि ग्रेटिट्युड पे गर्न चाहन्छौ, त्यस्तो मान्छेलाई मात्र भ्याटी भनिन्छ, जस्तो कि तिम्रो मम ड्याड। अरूलाई भ्याटी भनिरहनु पर्दैन अहिलेको लागि, आफ्नो मम ड्याडलाई मात्रै भ्याटी भने पुग्छ, बुझ्यौ?
बुझ्यो पौ, thank you.
एक दिन म यो करप्टेड PDF file बुढोको म औजार काटिदिन्छु। बच्चाहरूलाई नराम्रो नजरले हेर्छ मादरजात।